नमस्ते,
안녕하세요.
आज हामी ग्रामर क्लास लिन गइरहेका छौँ है। यो हाम्रो न्यू बुकको 52 च्याप्टरको ओमसिक छोरी भन्ने जुन एउटा टपिक छ, त्यसमा दुईटा ग्रामर छ। एउटा आशया एसया हेर्नुन्दे भन्ने एउटा ग्रामर छ, अर्को नुन्जी उन्जी भन्ने ग्रामर छ है। अब पहिले चाहिँ हामी यो आशया एसया हेर्नुन्दे भन्ने ग्रामर लिन गइरहेका छौँ है। यो ग्रामर चाहिँ सबभन्दा पहिला हामी यो पढ्छौँ है। यो आशया एसया हेर्नुन्दे, यसको अर्थ चाहिँ के हो भन्नुला भने मैले केही काम गर्नुपर्ने थियो, पहिले केही काम गर्नुपर्ने थियो, त्यो काम मैले गर्न सकिनँ, त्यो काम मैले गरिनँ, त्यही भएर मैले यस्तो गर्न सकिनँ भनेर पश्चाताप गर्दाखेरि, रिग्रेट फिल गर्दाखेरि होइन, यस्तो गर्नुपर्ने थियो तर मैले गर्न नगरेकोले यस्तो भयो, यस्तो गर्नुपर्ने थियो भनेर भन्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर है। अब यो ग्रामर चाहिँ आस अस भन्ने ग्रामर छ नि, यो पास्ट टेन्सको ग्रामर हो नि। अब यो ग्रामर कसरी चेन्ज गर्ने त भने एउटा छ हाम्रो ग्रामरमा के छ, एउटा सिस्टम, एउटा भिएसटी भन्ने सिस्टम छ, अनि एउटा चाहिँ भरको त्यो दा हटाएर बाँकी भिएसटीमा भएको साउन्डको आधारमा चेन्ज गर्ने भन्ने नियम छ नि। अब हेऱ्यो यी भिएसटीमा ओ र आ साउन्ड आयो भने आशया हेर्नुन्दे लाग्छ। अब आशया हेर्नुन्दे कसरी लाग्छ भन्नुला भने ओ र आ साउन्ड आयो भने हामीले इन्फर्मल फर्म पढाएको थियौँ नि, अनौपचारिक फर्म पढ्दाखेरि के पढाएको थियौँ, ओ र आ साउन्ड आयो भने आयो प्रेजेन्ट फर्ममा, आशयो पास्ट फर्ममा पढाएको थियौँ। अनि यो भिएसटीमा अ उ उ इ साउन्ड आयो भने अयो प्रेजेन्ट फर्ममा, अनि यसरी असयो पास्ट फर्ममा पढाएको थियौँ। अनि इ साउन्ड आएर फाछिम आएन भने है, इ साउन्ड आएर फाछिम आएन भने के पढाएको थियौँ, यो पढेको थियौँ, अनि यतापट्टि यसयो पढेका थियौँ है, यसयो पढेका थियौँ। अनि हादामा चाहिँ हामीले के पढेका थियौँ, सोझै हादालाई चाहिँ हेयो अथवा यसयो भनेर पढेका थियौँ है, यसयो भनेर पढेका थियौँ, हो कि होइन? यो प्रेजेन्ट फर्म र पास्ट फर्मको इन्फर्मल फर्म पढेको थियौँ यसरी। अब आज चाहिँ हामी के पढ्छौँ भने यही ग्रामरको आधारमा ओ र आ साउन्ड आयो भने आशया हेर्नुन्दे, जहाँनिर हाम्रो यसमा आश यो छ, यसमा पनि यो छ, यो छ, यो हटाएर बाँकी अक्षरमा चाहिँ या हेर्नुन्दे, या हेर्नुन्दे, या हेर्नुन्दे र या हेर्नुन्दे जोड्ने हो। यो जोडेपछि भरको अर्थ के लाग्छ, नु पर्ने थियो है, यस्तो गर्नुपर्ने थियो। यी ओ र आ साउन्ड आयो भने आस आस अनि या हेर्नुन्दे, योको ठाउँमा या हेर्नुन्दे लगाउने क्या हामीले होइन। यो आस यसलाई यो सम्झिनु है त, यो थियो, यो हटाएर हामीले या हेर्नुन्दे जोड्ने हो। या हेर्नुन्दे जोडेपछि यस्तो गर्ने पर्ने थियो भनेर रिग्रेट फिल गर्दाखेरि प्रयोग गरिन्छ है। जस्तो ल हेर्नु है त, यहाँ तल के भनेको छ भने छाक्दा भनेको छ है, छाक्दा भनेको सानो हुनु। अब म यसलाई बुझाउँछु तपाईँहरूलाई। छाक्दा भनेको सानो हुनु है। छाक्दाको के हुन्छ, हामीले छागायो गर्थ्यौँ है, आयो गर्थ्यौँ प्रेजेन्ट फर्ममा। पास्ट फर्ममा के गर्थ्यौँ, छागासयो गर्थ्यौँ, छागासयो गर्थ्यौँ है। अब मैले तपाईँलाई सुरुमा के भने, योको ठाउँमा हेर, योको ठाउँमा या हेर्नुहुँदै जोड्नुहोस् भनेको छु मैले। यी छागासा या यी हेर यहाँसम्म चाहिँ अ भइहाल्यो होइन, योको ठाउँमा चाहिँ या हेर्नु जोड्यौँ होइन। छागासा या हेर्नुहुँदै भने सानो हुनुपर्ने थियो भनेर, छाग्दा सानो हो नि, सानो हुनुपर्ने थियो। अथवा खादाको खासया हेर्नुहुँदै, खासया हेर्नुहुँदै कसरी आएको, खादाको इन्फर्मल खायो हुन्छ प्रेजेन्ट फर्ममा, पास्टमा के हुन्छ, खासयो हुन्छ। अब हामीले के गर्न पर्यो, खास त खास नै लेख्ने हो, फेरि योको ठाउँमा मात्र के लेख्ने हो, या हेर्नुहुँदै लेख्ने हो भनेको छ नि, खास या हेर्नुहुँदै, हेर्नुहुँदै, खास हेर्नुहुँदै जानुपर्ने थियो। मग्दाको मगसयो, मगसयो योको ठाउँमा या हेर्नुहुँदै, मगसयो भने खाए हो, मगसयो हेर्नुहुँदै खानुपर्ने थियो। छङ्सो हादामा छङ्सो हेसया हेर्नुहुँदै सफा गर्नुपर्ने थियो। हादामा के हुन्छ, हादा भरमा आएपछि सोझै हेसया हेर्नुहुँदै। फोनेदामा फोनेसया हेर्नुहुँदै पठाउनु पर्ने थियो। फोदामा के हुन्छ हेर्नु है त, फोदामा फोदाको भिएसटी फो आयो, यसमा फो आएपछि फायो हुन्छ, अनि पास्ट फर्ममा चाहिँ के हुन्छ, फासयो हुन्छ। योको ठाउँमा फास या हेर्नुहुँदै, फासया हेर्नुहुँदै, यो फासयको यो हटाएर या हेर्नु जोड्ने, फासया हेर्नुहुँदै भने हेर्नु पर्ने थियो।
आन्ताको आन्जसया हेर्नुहुँदै, आन्जसया हेर्नुहुँदै बस्नुपर्ने थियो। खुदाको खसया हेर्नुहुँदै ठुलो हुनुपर्ने थियो। अब खुदाको चाहिँ हेरौँ है त, खुदाको कसरी भएको भन्नुला भने यसको हेरौँ है। खुदा भयो नि, खुदाको भिएसटी खु भयो, ऊ साउन्ड आयो, यो ऊ हट्छ, हटेर खयो हुन्छ प्रेजेन्ट फर्ममा, पास्ट फर्ममा के हुन्छ? खसयो हुन्छ है। अब तपाईँलाई के भनेको छु मैले, फेरि योको ठाउँमा चाहिँ या हेर्नुहुँदै जोड्नु भनेको छु। अब खसया हेर्नुहुँदै भयो भने त खसया हेर्नुहुँदै ठुलो हुनुपर्ने थियो। माल हाताको माल हेस्सया हेर्नुहुँदै कुराकानी गर्नुपर्ने थियो। र खत्ताको चाहिँ खत्तामा के हुन्छ भन्नुला भने यो खत्ता छ नि, खत्ताको दको ठाउँमा के लाग्छ? र लाग्छ। र लाग्छ ख र स यो हुन्छ, ख र स भने हिँडै हुन्छ। अब योको ठाउँमा हामीले के जोड्ने हो? योको ठाउँमा चाहिँ हामीले योको ठाउँमा चाहिँ ख र स या हेर्नुहुँदै जोड्ने हो। त्यसो खरसया, यहाँ अ छुटे त खरसया हेर्नुहुँदै जोड्ने है। अ खरसया हेर्नु, खरसया हेर्नुहुँदै हेर्नुहुँदै, यहाँ यो अ छुटेको छ है, खरसया हेर्नुहुँदै हुन्छ है, यसरी चाहिँ खरसया हेर्नुहुँदै। ल अब जाउँ हामी तल। फुङसी छेक नियमुल यो याके जुसेयो। छेक ओए भनेको किताबको, नेयोङ भनेको विषयवस्तु, यो याके भनेको मलाई एक्सप्लेन गर्नुहोस्, जानकारी दिनुहोस्, किताबको बारेमा मलाई भन्नुहोस् भनेको होइन। यो या खादा भनेको एक्सप्लेन गर्नुहोस्, संक्षिप्त रूपमा त्यो बुकको बारेमा मलाई एक्सप्लेन गर्नु भनेको। छाल मोरुगे सुमिदा मलाई राम्रो थाहा छैन। सनसेङनिम छेगुल मिरी इल्गसया हेर्नुहुँदै छेसुङ हामीदा। ल इग्दा भरलाई यहाँ लेखेको थियो होइन त, कसरी आएको भने इग्दाबाट आएको होइन। इग्दाको भिएसटी के हुन्छ? इल्ग हुन्छ। अब यसलाई इन्फर्मल बनाउँदा के हुन्छ? इल गयो हुन्छ। पासमा गर्दा के हुन्छ? इल्गस सयो हुन्छ, इल्गसयो हुन्छ। इल्गसयमा यो हटाएर, इल्गसयमा यो हटाएर के गर्नुपर्छ? इल्गसया हेर्नुहुँदै, हेर्नुहुँदै इल्गसया हेर्नुहुँदै भनेको पढ्नु पर्ने थियो भन्ने हुन्छ क्या। मोरुगेसुमिदा सनसेनिम छेगुल मिरी इल्गसया हेर्नुहुँदै पढ्नु पर्ने थियो। छेसुङ हामीदा मैले पहिले पढ्नु पर्ने थियो, मैले पढिनँ, माफ गर्नु होला भनेर भनेको है। केही काम पहिले गर्नुपर्ने थियो, मैले गरिनँ, त्यसको लागि सरी भन्ने प्रसङ्ग भन्ने हो क्या यो है। अझै ओसोल तातो धागे, तातो धागे भनेको न्यानो गरी, न्यानो गरी इबसया हेर्नुहुँदै इप्ताबाट आएको यो है। इप्ताको भिएसटी के हुन्छ? इब हुन्छ। अनि इबसयो पास्ट फर्ममा के हुन्छ? इबसयो हुन्छ। इबसयोको यो हटाइदिनुहोस्, यो हटाएर के जोड्ने? या हेर्नुहुँदै इबसया हेर्नुहुँदै जोड्ने। इबसया हेर्नुहुँदै भनेको लगाउनु पर्ने थियो, मैले चाहिँ कपडा न्यानो गरी लगाउनु पर्ने थियो। याल्के इपको नागात्तनी पातलो कपडा लगाएर निस्केको, नागात्तनी भनेको निस्केको, निस्केको थिएँ। खामगिए खल्ले सयो भनेको मलाई रुवाखोकी लाग्यो है। तातो कपडा लगाउनु पर्ने थियो, लगाइन, पातलो लगाएँ, रुवाखोकी लाग्यो भनेर उसले पश्चाताप गर्यो। अझै छिपदुरी छारेसयो, हिजोको छिपदुरी भनेको घरमा गर्ने कुनै पनि प्रोग्राम, घर पार्टी होइन, नयाँ घर बनाएर सर्दाखेरि गर्ने पूजापाठ होस्, अन्य कुनै पनि कार्यक्रममा छिपदुरी भन्छ। छिपदुरी छारेसयो, राम्रो गर्नुभयो। ओमसिगुल मेप्ची आङ्खे मान्दुरसया हेर्नुहुँदै, मान्दुल्दाबाट आएको है, मान्दुरसयो हो, मान्दुरसयो भनेको बनाए हो। यही मान्दुरसयो पास्ट फर्म हो। मान्दुरसयो यो हटाइदिनुहोस् र या हेर्नु मान्दुरसया हेर्नु बनाउनु पर्ने थियो। ओमसिगुल मेप्ची आङ्खे पिरो नहुने गरी बनाउनु पर्ने थियो, तर नमु मेवस ज्यादै पिरो भएर छिङ्गुदुरी मोत मगसय, साथीहरूले चाहिँ खान सकेन। मोत मगसयको अर्थ हुन्छ खान सकेन है, खान सकेन। पिरो बनाए, पिरो नबनाउनु पर्थ्यो भन्न खोजेको होइन। अब अर्को हेर्नुहोस् त, छिनानबन सान छेगी नमो अरेवस मोत इल गयो। छिनानबन गत पटक, सान छेगी भनेको किनेको किताब, किनेको पुस्तक अथवा किताब होइन, किताब चाहिँ अरेवस गाह्रो भएर मोत इल गयो, पढ्न सकिन। ने सुजुन माके, सुजुन भनेको लेभल, मेरो लेभललाई, मेरो स्तर, मेरो लेभललाई मान्नु मिल्ने छेगुल सासया हेर्नु दे. कहाँबाट आएको? सादाबाट आएको। सादा, सादाको पास्ट फर्म के हुन्छ? सासयो हुन्छ। अनि योको ठाउँमा के हुन्छ? या हेर्नु दे, सासया हेर्नु दे भनेको किन्नु पर्ने थियो। 죄송합니다. 제가 다시 한번 확인했어야 했는데 시간이 부족했어요. अब तपाईले एक्जाम दिँदै हुन्छ, एक्जाम हाम्रो 50 मार्क होइन, यो 50 मिनटको हाम्रो एक्जाममा तपाईँले 48 मिनटमा भ्याउनु भयो, 2 मिनट तपाईँलाई पुगेन, रिचेक गर्न पुगेन। अनि तपाईँले के भन्नुभयो बाहिर निस्केर, माफ गर्नुहोला, छेगा थासी हानबन वागिन हादा, वागिन हादा भने चेक गर्नु हो नि, हादा भएर आयो नि, हादालाई के गर्नु छ, हेसया हेर्नुहुन्थ्यो, वागिन हेसया हेर्नुहुन्थ्यो, मैले चेकअप गर्नुपर्ने थियो। सिगानी फुजोक हेसयो, मलाई समय पुगेन, क्वेसन मैले चेक गर्नुपर्ने थियो, तर मलाई सिगानी फुजोक हेसयो भने समय पुगेन। वाबुने कोदुरी था सिद्रसयो, वाबुन भनेको गमला है, गमलामा कोद भनेको फुल हो, सिद्रुदा भनेको ओइलिनु हो क्या, ओइलिनु है, सबै फुलहरू चाहिँ ओइली हो। मुरुल पाल्ली छुदा हो, छुदा, छुदा भने दिनु हो नि, छुदाको छुअसय हेर्नुहुन्थे भने दिनुपर्ने थियो। मुरुल पाल्ली छुअसय हेर्नुहुन्थे। अब कहाँबाट आएको यो भने उबाट आएको है त, छुदाबाट आएको यो छुदा भयो, छुदाको के हुन्छ, छुअसयो, पास्टमा छुअसयो हुन्छ। अब छुअसयको यो हटाएर या हेर्नुहुँदै जोड्ने हो, छुअसय हेर्नुहुँदै भने दिनुपर्ने थियो। नमु नुजसय भनेको ज्यादै ढिलो भयो, फुल ओइलियो, पानी दिनुपर्ने थियो, दिइन, त्यही भएर उसलाई रिग्रेट फिल भयो। अब अर्को हेर्नुहोस् त, एहेङ छुङे छिगाबुल इरबरेछ। एहेङ छुङे भनेको भ्रमण क्रममा, तपाईँ घुम्न गइरहेको भ्रमणको क्रममा चाहिँ छिगा भने पर्स चाहिँ इजबरेसयो इरबरेसयो हरायो। इरबरिता भने के हो, हराउनु, हराउनु, हरायो। छोसी मेसय हेर्नुहुँदै, छोसी मादा, छोसी मादा होसियार हुनु, हादा बरायो, हादालाई हेसय हेर्नुहुँदै, छोसी मेसय हेर्नुहुँदै म होसियार हुनुपर्ने थियो, तर फाङ्सी मेसय भनेको मैले केयरलेस गरेँ, मैले होसियार भइनँ। पर्स हराइसकेपछि उसलाई पश्चाताप लाग्यो नि त, अलिकति म के गर्नु पर्थ्यो, होसियार हुनु पर्थ्यो, तर होसियार भइनँ। फाङ्सी मेसय भनेको अलिक म डिस्टर्ब भएँ अथवा मलाई अलिकति म केयरलेस गरेँ भन्ने अर्थ है त, केयरलेस गर्नु। आछिमुल मगसय हेर्नुहुँदै सिगानी अप्सस मोत मगसय। मग्दाको, अब मग्दाको हेर्नु है त, मग्दाको पास्ट फर्म के हुन्छ, मगसयो हुन्छ है, मगसय हुन्छ नि। सुरु मैले के भनेको छु, पास्ट फर्ममा लैजाने र पास्ट फर्मको लास्ट यो हटाएर या हेर्नुहुँदै जोड्ने भनेको थिएँ। अब तपाईँलाई या हेर्नु जोड्ने, या हेर्नु दे मगसय हेर्नुहुँदै, आचिमुल मगसय हेर्नुहुँदै खानुपर्ने थियो, तर सिगानी अप्सस समय भएन, मोत मगसय खान सकिन। उसानुल छेङ्गेसय हेर्नुहुँदै काम्पाकेसय, छेङ्गिँदा भनेको तयारी गर्नु, रेडी गर्नु, आफ्नो साथमा राख्नु। उसान छाता है, पानी परेको बाहिर घरबाट आउँदाखेरि पानी परेको थिएन, बाटोमा पानी पर्यो, ओहो छाता ल्याउनु पर्ने थियो मैले लिएर आइनँ भन्नुपर्ने अवस्थामा के भन्नु पर्यो, उसानुल छेङ्गेसय हेर्नुहुँदै काम्पाकेसय, भुसुक्कै बिर्सेँ, त्यो भन्नु पर्यो है। छियाछरुल थागो खासय हेर्नुहुँदै बसरुल थास याक्सगुल नुजसयो। थागो खाँदा यी छियाछल थागो खाँदाको हो नि, खाँदाबाट आएको है, खाँदा, खाँदाको पास्ट फर्म के हो भने खासयो हो नि, खासयो यो खासयो। अब यो हटाएर या हेर्नुहुँदै जुन यो खासया हेर्नुहुँदै भनेको जानुपर्ने थियो, के चढाइ जानु पर्थ्यो, ट्रेन चढाइ जानु पर्थ्यो, तर म के चढेँ, बस हो थाहा छ, बस चढेकोले चाहिँ के भयो त, याक्सोक नुजसयो भनेको बाचामा ढिलो भएँ। याक्सोक भनेको बाचा, नुत्ता भनेको ढिलो हुनु, बाचामा ढिलो भएँ है। अब अर्को छ उन्जन फेवसया हेर्नुहुँदै, फेवसयाको भर फेउदा हो, फेउदा हो, फेउदाको के हुन्छ, फेउ हुन्छ, फेउमा पास्ट फर्म के फेवसयो हुन्छ, फेवसयो भनेको पास्ट फर्म भयो, यो हटाएर या हेर्नुहुँदै फेवसया हेर्नुहुँदै ड्राइभिङ सिक्नु पर्ने थियो, मुसवस डर लाग्यो र आजिकदो अझै पनि आन फेउगेसयो, अझै पनि म सिकिरहेको छैन। सिक्नु पर्ने थियो, डर लाग्यो सिकिन, डराएर नसिके अझै पनि अहिले सिकेको छैन। आजिकदो भनेको के हो, अझै पनि, अझै पनि। मोक्सोरीका छिन्चा आन छोन कथा हो। मोक्सोरी भनेको आवाज है, आवाज, मोक्सोरी भनेको आवाज। आजी छिन्चा भने साँच्चै, आन छोन कथायो भनेको राम्रो छैन, छैन जस्तो छ हैन। तातोथान मोरुल मानी मासेसया हेर्नुहुँदै मासिदाबाट आएको है, मासिदाबाट, मासिदाको पास्ट फर्म के हुन्छ, मासेसय हुन्छ है, मासेसय हुन्छ है।
तातोधान मुरुल मानी माससया हेर्नुहुँदै छागाउन कफीमान माससय, चिसो कफी मात्र पिएँ, त्यही भएर मेरो घाँटी बस्यो भनेको। 운동을 적당히 했어야 했는데, 운동 भनेको व्यायाम चाहिँ 적당히 भनेको ठिकसँग, 적당히 भनेको उपयुक्त अथवा ठिक, नर्मल रूपमा ठिकसँग भनेको है, 적당히 आधा हो, ठिकसँग गर्नु क्या, ठिकसँग गर्नु हैन, 적당히 ठिकसँग, 였어야 했는데 गर्नुपर्ने थियो। नमु मुरी यसब, ज्यादै मुरी आधा भनेको जोड गर्नु, बल गर्नु, धेरै जबरजस्ती गर्नु गरेकोले सोनमुख भनेको नाडी, नाडी चाहिँ तो थाछ्या सयो भनेको फेरि चोट लाग्यो। आशया यसया हेर्नुहुँदै यस्तो गर्नुपर्ने थियो, नगरेकोले यस्तो भयो, भएको घटना चाहिँ नेगेटिभ घटना भयो क्या है। अब ए कफीमान पिएर, चिसो कफी पिएर मेरो घाँटी दुख्यो अथवा हात खुट्टा मर्क्यो, खुट्टा दुख्यो भने नेगेटिभ फर्म भयो नि त, त्यस्तो अर्थ लाग्छ है। अझै छिङ्गुदुल हागो खोङ्बु हारा खासयो भने मैले के भने, अझै भने हिजो छिङ्गुदुल हागो साथीहरूसँग खोम्बु हारा खासयो पढ्न जानुभयो भने होइन, ने गएँ होन्जा खासया हेर्नुहुँदै एक्लै जानुपर्ने थियो, एक्लै जानु पर्ने रहेछ अथवा पर्ने थियो, यस्तो गर्नुपर्ने रहेछ अथवा यस्तो गर्नुपर्ने थियो, जसरी अर्थ नेपालीमा जसरी अर्थ लगाए पनि पाइन्छ। इयागी हानुरा सिगानमान नाङ्बी यसयो भनेको सिगानमान बर्बाद, समय मात्र बर्बाद भयो। साथीसँग पढ्न भनेर गएँ तर म एक्लै गएको भए हुन्थ्यो। होन्जा खासै हेर्नु एक्लै जानु पर्थ्यो अथवा एक्लै जानुपर्ने रहेछ। इयागी हानुरा साथीसँग गएकोले कुराकानी गर्नु परेकोले सिगानमान समय मात्र नाङ्मी यसै भनेको बर्बाद भयो। अब अर्को हेरौँ है त। फुमुनिम के एल्लाक हेसयो भनेको सम्पर्क, सम्पर्क गर्नु भयो, बुबा आमालाई सम्पर्क गर्नुभयो, आनियो गरेको छैन नि। मुन्चा मेसेजिरुल फोनेसया हेर्नुहुँदै काम्पा के छ, फोनेसया हेर्नुहुँदै भनेको पठाउनु पर्ने थियो। अब फोनेसयाको भर के हो भने फोनेदा हो, फोनेदा, फोनेदा के हुन्छ, फोनेसयो हुन्छ। यो हटाएर या हेर्नुहुँदै फोनेसया हेर्नुहुँदै मैले मेसेज पठाउनु पर्ने थियो, काम्पा केसयो भनेको भुसुकै बिर्सिएछु भने भुसुक्कै बिर्सिएछु। बुवा आमालाई सम्पर्क गर्नुभयो त गरिनँ नि, मैले मेसेज पठाउनु पर्ने थियो, भुसुक्कै बिर्सिएछु भनेर है त। ल आशय आशय यसय हेर्नु दिएको कुरो यो भयो। अब योसँग सम्बन्धित हामीले बुकका कुराहरू के के छ बुकमा त्यो हेरौँ है त। अब यसको अर्थ हुन्छ गर्नुपर्ने थियो, गर्नु पर्ने रहेछ अथवा गर्नु पर्ने थियो अथवा गरेको भए राम्रो हुन्थ्यो, जसरी बनाए नि भन्नुहोस्, जसरी भने हुन्छ। ओ र आ साउनासी आशया, यो अ उ इ आई असया हादा यसया भनेर हामीले माथि पोइन्ट वाइज पुरै लेखिसक्यौँ। खादाको खासया हेर्नुहुँदै जानुपर्ने थियो, मासिदाको मासेसया हेर्नुहुँदै पिउनु पर्ने थियो, छङ्सो आदाको छङ्सो यसया हेर्नुहुँदै सफा गर्नुपर्ने थियो। मोइमे खासया हेर्नुहुँदै, मोइम भनेको मिटिङ, मिटिङमा चाहिँ खादाको खासया हेर्नुहुँदै जानुपर्ने थियो। मोमी आन्छो आस, मोम भनेको शरीर, आन्छो आस ठिक नभएर मोखासय भनेको जान सकिन। मिटिङमा जानुपर्ने थियो तर शरीर ठिक नभएकोले म जान सकिनँ। हाङ्गुगे ओगी छने कोरियामा आउनु अघि फुमोनिमगा भने बुबा आमासँग, खाची भने सँगै, सिगान भने समय, मानी धेरै, खाजिदा भने छ नि खाजिदा, खाजिदाको खाजसया, खाजिदा भने के हो भने लिनु हो, बुवा आमासँग समय लिनु भन्ने अर्थ लाग्छ, बुवा आमासँग बसेर समय बिताउनु पर्ने भन्ने अर्थ लाग्छ यसमा है। कोरिया आउनुभन्दा अगाडि बुबा आमा फुमोनिमगा भनेको बुवा आमासँग खाचीसँगै सिगानो मानी समय चाहिँ धेरै खाजेसय आउनु धेरै समय बिताउनु परेको थियो बुबा आमासँग बसेर। खुरजी मोथेस त्यसो गर्न नसकेर, त्यसो गर्न नसकेर आँसु भनेको दुःख लाग्यो, त्यसो गर्न सकिनँ, बुवा आमासँग बस्न सकिनँ, त्यही मलाई दुःख लाग्यो। सिक्ताङ एयागुल आजिक आनेसयो, सिक्ताङ भनेको रेस्टुरेन्टको, एयाक भनेको बुकिङ, आजिक आनेसयो अझै गर्नुभएको छैन भनेको छ। मियाने हो, मियाने हो, माफ गर्नुहोला। मिरी एयाक हेसय हेर्नुहुँदै, एयाक हादा भनेको के हो, एयाक हादा भनेको बुकिङ गर्नु, हादामा कुन भर्ब छ यहाँ? एयाक हादामा हादा भर्ब छ हैन, हादामा के हुन्छ? एयाक हेसया हेर्नुहुँदै भने बुकिङ गर्नुपर्ने थियो, गरिन भनेर उसले केही कुरा चाहिँ पश्चाताप लागेको कुरा उसले भन्यो है त। ल अब हामी तल हेरौँ है। सिकजाजे नोन सनबान, सनबान भनेको र्याक है। सिकजाजे भनेको खानेकुरा, खानेकुरा भयो, खानेकुरा र्याक, खानेकुराहरू भएको र्याक भन्नु खोजेको क्या। र्याकमा चाहिँ अल्लुक भनेको दाग, इसुनिका भनेको भएकोले, भएकोले चोम थाक्का जुस्यो, थाक्का जुस्यो भनेको पुछिदिनुहोस्, पुछिदिनुहोस्। छैसो हामीलाई माफ गर्नुला, मिरी थाक्का सया हेर्नुहुँदै, मिरी भनेको अगावै थाक्का सया हेर्नुहुँदै, पहिले मैले थाक्दाको के भन्छ पुछ्नु पर्ने थियो, थाक्दाको आश आउन आयो नि, आश के हुन्छ आशया हेर्नुहुँदै, हेर्नुहुँदै हैन। मिरी भनेको अगावै थाक्का सया हेर्नुहुँदै भने पहिले पुछ्नु पर्ने थियो, सिगानी अफसोस समय भएन। अब जुन ब्राकेटमा दिएको छ नि हामीले पछाडि, यसलाई चाहिँ यो डट डटमा राख्ने हो हामीले है त। अब हेर्नु त्यहाँ के भनेको छ भने फेदाल थेन छेसोगा, फेदाल थेन छेसो भनेको डेलिभरी भएको, छेसो भनेको साग सब्जी, सदुन गत्का थायो भनेको ओइलिएको हैन, ओइलिएको जस्तो छ भन्यो हैन, जस्तो छ भन्यो। छेसो माफ गर्नुला, कोमकोमी खम्सु हादा है, कोमकोमी भने केयरफुल साथ, खम्सु हादा है। अब यहाँ के लेख्नु पर्यो भने कोम कोमी खम्सु हादालाई हेसया हेर्नुन दे, कोमकोमी हेसया हेर्नुन्दे मोत फासयो हो। मैले राम्रोसँग चेक गर्नुपर्ने थियो, यहाँ डेलिभर भएको खाना त्यो तरकारी सागसब्जी चाहिँ कस्तो छ भनेर हेर्नुपर्ने थियो, मैले हेरिनँ। कोमकोमी भने केयरफुल साथ, होसियार साथ खम्सु आधा हेर्नुपर्ने थियो, मैले हेरिनँ, हेर्न सकिनँ, बर्बाद भयो भनेर भन्यो है त। अर्को छ सिकजेरो रुल खेबोङ हागो। सिकजेरो भनेको खाने पदार्थ, खाने कुरा नै हो पनि, खाने कुनै पनि मेटेरियल्सहरू, खाद्य पदार्थ नै हो। चाहिँ खेबोङ हागो भनेको खोलेर, थासी फोगन हाल्थे, त्यसलाई खोलेर फेरि फोगन हाल्थे भनेको स्टोर गर्ने बेलामा। खेबोङ नाल्चा भनेको तपाईँले खोलेको डेट, तपाईँले त्यो जुन प्याक गरेको खाना खोल्नु भएको छ नि, खोलेको डेट चाहिँ सजुस्यो भनेको लेखिदिनुहोस् अरे, लेखिदिनुहोस्। खेबोङ नाल्चा ओपन गरेको डेट चाहिँ लेखिदिनुहोस्। छोसङ हामीदा माफ गर्नु होला, इजबरे सयो बिर्सिएँ। अब के भन्नु पर्यो त भने खेबोङ नाल्चारुल ससया हेर्नुन दे, ससया हेर्नुन दे, सुदाबाट आएकै, सुदाबाट, सुदाको चाहिँ सुदाको ससया हुन्छ, ससया हेर्नुन दे लेख्नु पर्ने थियो, लेखिन बर्बाद। सिसुन याङफारुल फोगन हाल्थे, सिसुन याङफा भनेको धोई पखाली गरेको प्याजहरू चाहिँ फोगन हाल्थे भनेको स्टोर गर्ने बेलामा खिचिन थाउल भने खिचिन थाउल भनेको किचनको किचनमा प्रयोग गर्ने टावेल हुन्छ, त्यो कागजको एउटा पेपर हुन्छ, पेपरको टावेल हो, त्योमा चाहिँ सास भनेको ऱ्यापिङ गरेर त्यसलाई बेरेर चाहिँ छिफ ब्याग भनेको चेनवाला भएको ब्यागमा चाहिँ न अ जुसेउ नौसेउ राख्नुहोस् भने होइन। मियान हामीदा माफ गर्नुहोला, खिचिन थावल थावरे सासया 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 हेर्नुन्दे काम्पा, सासया हेर्नुन्दे काम्पा। यसमा ऱ्यापिङ गर्नुपर्ने थियो, मैले प्याक गर्नुपर्ने थियो, फुजाङ गर्नुपर्ने थियो, मैले बिर्सेँ, काम्पा केसयो बुसुकै बिर्सेँ। कुनै पनि कुरा यस्तो गर्नुपर्ने थियो, यस्तो गर्नुपर्ने रहेछ, मैले बिर्सेँ, मैले गरिनँ भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। ल यो भए त। अब जाउँ हामी तल अर्को, यसमा चाहिँ पहिला एक्जाम्पल हेरौँ है त। यो फोगी हेरौँ। सिकजेरोगा आजिक तोचाक आनेसय। सिकजेरो भनेको खानेकुरा, खाद्य पदार्थ क्या है, खाद्य पदार्थहरू, खाने सामग्रीहरू के सामग्रीहरू। आजिक भनेको अझै, तोछाकुल आनेसय भनेको अझै, अझै आइपुगेन, अझै आइपुगेन। मिरी छुन्बी आधा भनेको तयारै, मिरी भनेको अगावै, छुमुन आधा भनेको मिरी भनेको अगावै, छुमुन आधा भनेको अर्डर गर्नु है। अब यसलाई बनाएको छ त सिक्जेरोका आजिक तोछाको आनेसयो, यो तोछाक आनेसयोलाई यसलाई हेर यहाँ बनाएको छ, उसले बोलेको बनाएको छ। सिक्जेरोका आजिक तोछाकुल आनेसयो, सिक्जेरो अझै आइपुगेन भने। अब उसले के भन्यो, यी यो शब्दले यहाँ युज गरेको छ मिरी छुमुन एसै हेर्नु छुमुन आधालाई छुमुन एसै हेर्नु, पहिल्यै मैले अर्डर गर्नुपर्ने थियो भनेर उसले मिरी छुमुन एसै हेर्नु दे भन्यो है त। अब हामीले बनाउनु पर्यो के भने यो माथिको पोइन्ट छ, यो कुरोलाई चाहिँ उसले बनेको बनाउने, यसलाई चाहिँ उसले भनेको बनाउने है त। थेयोङन्याङ छेफोम इरास, थेयोङन्याङ भनेको मल्टिपर्पोज, धेरै युज गर्ने, धेरै मात्रा क्या प्रयोग गर्ने, क्वान्टिटी धेरै भएको, क्वान्टिटी धेरै छेफोम भनेको सामान भएकोले सायङ हाँगी फुलफेन हो, त्यहाँ सामानहरू धेरै छ, त्यस कारणले मलाई प्रयोग गर्न गाह्रो भयो। फुलफेन हादालाई फुलफेन एसयो बनाउने है। सायङ हाँगी अरू केही लेख्नु पर्दैन, यसलाई यहीँ लेखिदिन्छु म। थेयोङन्याङ छेफोम इरास सायङ हाँगी फुलफेन आदालाई फुलफेन एसयो भन्नुहोस् है। फुलफेन हादालाई फुलफेन एसयो गाह्रो भयो भन्यो। अनि नानो स फोगन हादाको, नानो स फोगन हादाको यही लेख्नु पर्यो, फोगवान हादालाई हेसया हेर्नुन दे भन्नुहोस् है। हेसया हेर्नुन दे मैले छुट्याएर त्यसलाई छुट्टै छुट्टै बनाएर फोगवानमा स्टोर गर्नुपर्ने थियो भनेको है। अब अर्को छ छाङ्गोए इन्नुन सोसु भनेको छ, सोसु भने ससहरू के है, ससेसको ससेस नि। छाङ्गोए भने गोदाममा भएको ससेसको सोबिखियान भनेको भ्यालिड डेट, एक्सपाइरेसन डेट, त्यो उपभोग गर्ने समयावधि, म्याद भनौँ न, खाने समयको म्याद चाहिँ छिनासयो, छिनादाको के भन्छ, छिनादाको चाहिँ छिनासयो भन्नु पर्यो, यति लेख्नुहोस्, छिनासयो भन्नुहोस् है। उसले भन्ने कुरो छिनातालाई छिनासयो बनाउने। अनि उसले भन्ने कुरो के भने नाल्चा र वागिन आधा छ नि, वागिन आधालाई मात्रै बनाइदिए भइहाल्यो। नाल्चा नाल्चा लेख्नुहोस्, वागिन आधालाई चाहिँ वागिन हेसया हेर्नुन दे, नाल्चा भनेको मिति चाहिँ वागिन हेसया हेर्नुन दे मैले यसलाई चेक गर्नुपर्ने थियो। अब अर्को छ मानोले सक्कस, सक्कस भनेको कुहिएर अथवा बिग्रेर सडेर गलेर, सडेर अथवा बिग्रेर अथवा जे भने भन्नु, सक्ता भने बिग्रनु, कुहिनु, सड्नु। मानुल भनेको लसुन हो, लसुन चाहिँ बिग्रेर सायङ हाल्सो अप्ता, सायङ हाल्सो अप्तालाई अपसयो बनाउनुहोस्, सायङ हाल्सो अपसयो प्रयोग गर्न सकिन्न बनाउनुहोस्। थारामी छाल थोङ्गानु कोसे थुदा, थारा भने हावा, छाल राम्रोसँग, थोङ्गानु भनेको चल्ने, हावा राम्रो चल्ने, कोत भनेको ठाउँमा, थुदाको के हुन्छ थोसया, थोसया हेर्नुन्दे, हेर्नुन्दे होइन। थुदाको के हुन्छ, थुदाको यस्तो छ नि त, उ साउन आयो, उ आएपछि यसरी लेख्न पाउनुहुन्छ, थोस या यसरी लेख्न पाइन्छ, यो उ र अ मिलाएर थोसय लेख्न पनि पाइन्छ, केही भएन है त। थोसय हेर्नु भनेको हावा चल्ने, हावा आसपास भइरहने ठाउँमा चाहिँ राख्नुपर्ने थियो, राखिन बर्बाद भयो भनेर भनेको है। ल यसरी हामीले यो 52 च्याप्टरको ग्रामर 1 है, 52 च्याप्टरको ग्रामर 1 यो आशया एसया हेर्नुन्देको ग्रामर क्लास गऱ्यौँ। अर्को दिन फेरि हामी यो उन्जी नुन्जीको ग्रामर क्लास पढ्छौँ, यसलाई राम्रो तयारी गर्नुहोला है। अनि यहाँ भएको जति पनि कुराहरू छ त्यसलाई राम्रो नोट बनाउनु होला, तयारी राम्रो गर्नुहोला। अब एक्जाम आउँदैछ, आउँदै गरेको एक्जामको लागि तपाईँलाई सबैलाई मेरो अग्रिम शुभकामना छ। केही कुरो तपाईँले पढ्दाखेरि केही कन्फ्युजन भयो भने मलाई तपाईँले मेरो आफ्नो नम्बर, मेरो नम्बर यहाँ छ होइन, यो नम्बरमा चाहिँ मेसेज गरेर सोध्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.